नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म एकलव्य आचार्य। हामीहरू यति बेला 2083 साल भदौ महिनाको मासिक राशिफल चर्चा गरिरहेका छौँ र यो बसाइमा हामीहरू कुम्भ राशिको विषयमा चर्चा गर्नेछौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि 2083 साल भदौ महिना के कस्तो रहेको छ, के कस्ता कुरामा तपाईलाई सफलता मिल्छ, लाभ मिल्छ, भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ, विशेष चाडपर्व कहिले रहेका छन्, एउटा विशेष उपाय जुन हामीले बताउनेछौँ त्यसले तपाईँको भाग्य बदल्न सक्छ हैन, र शुभ अङ्क शुभ रङ बताउनेछौँ। ए टु जेड भदौ महिनाको चर्चा परिचर्चा हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र हेरिसके पछाडि जे जस्तो लाग्छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यदि तपाईँ मलाई देश तथा विदेशको कुनै पनि ठाउँबाट हेर्नुभएको छ, मसँग कुराकानी गर्न चाहनुहुन्छ, ज्योतिष परामर्श लिन चाहनुहुन्छ, संस्कृत पढ्ने इच्छामा हुनुहुन्छ, संस्कृत पढ्न चाहनुहुन्छ भने 9821502108 9821502108 यो नम्बरमा सम्पर्क गरी भेट्न सक्ने जनले काठमाडौँमा भेटेर र भेट्न नसक्ने जनले अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ भन्दै आउनुहोस् चर्चा गरौँ कुम्भ राशिको विषयमा। यदि तपाईँको राशि कुम्भ राशि हो अथवा तपाईँको नामको पहिलो अक्षर गु, गे, गो, स, सा, सी, सु, से, सो, the, दा यी अक्षरबाट यदि तपाईँको नाम सुरु हुन्छ भने पनि तपाईँले यो राशिफल हेर्न सुन्न सक्नुहुनेछ। र यदि तपाईँका कुनै साथीभाइहरूको चाहिँ यी नामबाट चाहिँ यी अक्षरबाट नाम सुरु हुन्छ भने उनीहरूलाई पनि यो भिडियो तपाईँले फरवार्ड गर्न सक्नुहुनेछ। पहिला सुरुमा भदौ महिनामा ग्रहको स्थिति के छ यो चर्चा गर्नेछौँ। कुम्भ राशि हुने महानुभावहरूका लागि अब यो भदौ महिनामा सूर्य ग्रह सिंह राशिमा गोचर गर्नेछ एक महिनाभर। त सिंह राशि सप्तम भावमा स्वगृही भएर आफ्नो घरमा गोचर गर्दैछ। सप्तम भावलाई व्यापारको भाव, यात्राको भाव, वैवाहिक जीवनको भाव हैन, र दैनिक आम्दानी, दैनिक कारोबारको भाव भनेर हामीले सप्तम भावलाई बुझ्दछौँ। त सातौँ भावमा स्वगृही सूर्य बस्दाखेरि सबभन्दा मेन त त्यहाँ जे जे कुराहरू त्योबाट हेरिन्छ नि ती कुराहरूको वृद्धि हुन्छ। यो अर्थमा बुझ्नुभयो कि व्यापारको भाव हो सप्तम भाव, त व्यापारमा वृद्धि हुने योग तपाईँका लागि बनाएको छ। र व्यक्तिगत सम्बन्धहरूमा पनि अलिकति तर सूर्य ग्रह त्यहाँ सप्तममा जाने बित्तिकै चाहिँ जस्तै सम्बन्धमा भने, व्यक्तिगत सम्बन्धमा भने अलिकति तातोपन, अलिकति चाहिँ खिचातानी ल्याउन सक्छ, अलिकति सामान्य चाहिँ इगोपनले चाहिँ सम्बन्ध बिगार्न सक्छ। एउटा ख्याल गर्न पर्ने कुरा आफूमा इगो आउन दिनु भएन, त्यसले चाहिँ सम्बन्ध बिगार्न सक्छ। नत्र भने तपाईँका लागि यो समय एकदम राम्रो रहेको छ। व्यापार व्यावसायिक व्यक्तिहरूका लागि एकदम राम्रो छ। नयाँ लगानी गर्न खोज्नु भएको छ, व्यापार व्यवसायलाई विस्तार गर्न खोज्नु भएको छ, एकदम राम्रो छ। नयाँ ग्राहकहरू जोडिनेछन्, बजारमा तपाईँको प्रभाव बढ्नेछ। तर व्यापारिक साझेदार भनेको पार्टनरसिपमा चाहिँ काम गरिरहनु भएको छ भने पारदर्शिता एकदम हुनुपर्ने हुन्छ, क्लियरिटी एकदम चाहिन्छ, त्यो कुरा ख्याल गर्नुहोला। र व्यापार व्यवसाय साझेदारमा पार्टनरसिपमा चाहिँ अहङ्कारले गर्दाखेरि, तपाईँको इगोपनाले गर्दाखेरि सम्बन्ध बिग्रिन सक्छ अथवा पार्टनरसिपको कार्य चाहिँ गडबड हुन सक्छ, त्यसमा चाहिँ इगोपना आउन नदिनु होला। नोकरी गर्नेहरूका लागि एकदम अवसरहरू तपाईँहरूलाई मिल्ने देखिन्छ, तर सहकर्मीहरूसँगको साथ सपोर्ट त मिल्छ, तर त्यसमा चाहिँ अलिकति तपाईँले कस्तो व्यवहार गर्नुहुन्छ भन्ने कुरा भर पर्छ। यहाँ मैले बुझाउन खोजेको कुरा के छ भन्दाखेरि समय एकदम राम्रो छ हैन। सप्तमको सूर्यले तपाईँमा इगोपना चाहिँ ल्याउँछ, अहङ्कार ल्याउँछ। त्यो अहङ्कार कता कता त्यहाँ चाहिँ देखियो व्यवहारमा भने चाहिँ सबै कुराहरू बिग्रिन्छ, अहङ्कार आउन नदिनु होला। आर्थिक स्थिति तपाईँका लागि सामान्य रहनेछ। आम्दानी र खर्चको क्रम चलिरहनेछ, आम्दानी पनि बढ्नेछ, खर्च पनि बढ्नेछ। व्यापारबाट राम्रै मुनाफा हुने योग छ। पार्टनरसिपमा गरेका कामबाट लाभ हुनेछ। विलासिता र पार्टनरका लागि तपाईँले खर्च गर्न सक्ने समय तपाईँहरूका लागि रहनेछ। सप्तम भावमा सूर्यग्रह स्वगृही भएका कारणले गर्दाखेरि वैवाहिक जीवनमा अलिकति केही चुनौतीहरू ल्याउन सक्छन्। जीवन साथीसँग सानो कुरामा मतभेद, बहस हुन सक्छ। एक आपसमा इगो चाहिँ, एक आपसको बिचमा चाहिँ इगो आउँदाखेरि त्यसले सम्बन्ध बिगार्न सक्छ र जीवन साथीको स्वास्थ्यमा उतार चढाव ल्याउन सक्छ। त्यो भएको कारणले गर्दाखेरि सम्बन्ध जोगाउनका लागि आफू लचिलो बन्नुपर्छ, मिठो बोल्नुपर्छ, झुक्नुपर्छ भन्ने कुरा बिर्सनु भएन हैन। प्रेम सम्बन्धमा रहेकाहरूले एकअर्काको भावना बुझ्न प्रयास गर्नुपर्छ। सप्तम भाव यात्राको भाव भएको कारणले यात्रा लाभदायी हुनेछ। व्यापारको भाव भएको कारणले व्यापार पनि लाभदायी हुनेछ हैन। त्यस्तै गरेर तपाईँका चाहिँ इप्सित कामनाहरू पूर्ण हुनेछन्, तर अलिकति इगो आउन दिनु भएन।
स्वास्थ्यमा भने अलिकति पेटसँग सम्बन्धित समस्याहरू र स्त्रीहरूलाई जननेन्द्रियसँग सम्बन्धित समस्याहरू रहन सक्छन्। थकान एकदम रहन सक्छ। तपाईले आफ्नो दैनिक जीवनशैलीमा सुधार ल्याउनु पर्ने देखिन्छ। विद्यार्थीहरूका लागि समय मध्यम किसिमको रहेको छ। ग्रुप स्टडी गर्नुहोस्, एकदम राम्रो हुन्छ। अलिकति मन चाहिँ तपाईहरूको चाहिँ भड्किन सक्छ हैन, अलिकति तपाईको मन चाहिँ राम रमाइलोमा जान सक्छ, ख्याल गर्नुहोला। अन्यथा तपाईहरूका लागि समय राम्रो रहेको छ। अब यहाँ कुम्भ राशिका लागि अहिले शनिको साढे साती पनि छ, त्यसले पनि प्रभाव पार्न सक्छ हैन। त्यही भएर चाहिँ शनिबारको दिन यसो जल चढाउने जस्ता कामहरू गर्नुभयो भने पक्कै लाभ हुनेछ। अब तपाईहरूका लागि भदौ महिनाको कति गते राम्रो छ, कति गते नराम्रो छ भन्ने विषयमा चर्चा गर्छु। भदौ महिनाको 1 गते, भदौ महिनाको 1 गते तपाईहरूका लागि यहाँनिर अशुभ छ। भदौ महिनाको 1 गते संक्रान्तिको दिन ख्याल गर्नुहोला। सकेसम्म लामो दूरीको यात्रा नगर्नुहोला। लामो दूरीको यात्रा गर्दा, लगानी गर्दा विचार पुर्याउनु पर्छ। यो दिनमा चाहिँ अलिकति अशुभ हुन सक्छ, शरीरमा चाहिँ चोटपटक लाग्न सक्छ, मन खिन्न हुन सक्छ भन्ने दिन छ। 1 गते त्यति राम्रो छैन। त्यहाँदेखि अगाडि बढिसके पछाडि 2 गते, 3 गते, 4 गते, 5 गते, 6 गते, 7 गते, 8 गते, 8 गतेसम्मका दिनहरू तपाईहरूका लागि लाभदायी रहनेछन्। भदौ महिनाको 9 गते, भदौ महिनाको 10 गते, भदौ महिनाको 11 गते पनि यो 3 दिन पनि तपाईका लागि खर्चिलो हुन सक्छ। अनावश्यक यात्रा, अनावश्यक चाहिँ खर्चहरू हुन सक्छ, साथीभाइले धोका दिन सक्छन्। 9, 10 र 11 गते पनि तपाईहरूका लागि अशुभ छ, ख्याल गर्नुहोला। र 12 गते भने तपाईका लागि राम्रो छ। यो बीचमा भदौको 1 गते भाद्र संक्रान्ति नागपञ्चमी पर्न गएको छ। मलमासले गर्दा नागपञ्चमी भदौ 1 गते पर्न गएको छ। भदौको 7 गते श्रावण शुक्ल पक्षको एकादशी पुत्रदा एकादशी व्रत पर्न गएको छ। भदौ महिनाको 11 र 12 गते 2 दिन पूर्णिमा तिथि छ। 11 गते पूर्णिमाको व्रत, 12 गते ऋषि तर्पणी रक्षाबन्धन जनै पूर्णिमा 12 गते रहन गएको छ। अब यहाँनिर तपाईहरूका लागि भदौ महिनाको 13 गते राम्रो रहेको छ। त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि 13 गते, 14 गते, 15 गते, 16 गते, 17 गते सम्मका दिनहरू तपाईहरूका लागि एकदम राम्रा रहेका छन् भने 18 गते र 19 गते, 18 र 19 गते सामान्य दिन छ, अलिकति घर परिवारलाई समय दिनुपर्छ भन्ने खालको दिन छ। 18 र 19 गते सामान्य दिन देखिन्छन् भने त्यहाँदेखि अगाडि बढ्दै जाँदाखेरि तपाईहरूका लागि 19, 20, 21, 22, 23, 24, 25, 26, 26 गतेसम्मका दिनहरू तपाईहरूका लागि एकदम राम्रा रहेका छन्। यो बीचमा भदौको 13 गते गाई जात्रा पर्न गएको छ। भदौको 16 गते मंगल चतुर्थी व्रत पर्न गएको छ। भदौको 19 गते श्रीकृष्ण जन्माष्टमी व्रत पर्न गएको छ। भदौको 22 गते सोमबार एकादशी व्रत पर्न गएको छ भने औँसी पनि 2 दिन छ, 25 र 26। 25 गते दर्श श्राद्ध औँसीको श्राद्ध गर्ने र बुवाआमा नभएकाले निसी बार्ने र 26 गते कुशे औँसी बुवाको मुखेर्ने दिन, स्नान गर्ने, दान गर्ने दिन रहन गएको छ। अब भदौको 27 र 28 गते तपाईले एकदम ख्याल गर्नुपर्ने देखिन्छ। भदौको 27 र 28 गते लामो दूरीको यात्रा नगर्नुहोला, यात्रा स्थगित गरिदिनुहोस्, लगानी नगर्नुहोस्, एकदम सतर्क रहनुहोस्, राम्रो छैन। त्यहाँदेखि अगाडि 29, 30, 31 गते तपाईका लागि राम्रा छन् भने भदौको 28 गते दर खाने दिन पर्न गएको छ, तीज रहेको छ, तीजको शुभकामना सबैलाई। भदौको 29 गते हरितालिका तीजको व्रत, गणेश चतुर्थी व्रत पर्न गएको छ। भदौको 30 गते मंगलबार मंगल चतुर्थी व्रत पर्न गएको छ। यो त थियो कुम्भ राशि हुने महानुभावहरूका लागि भदौ महिनाको कति गते राम्रो कति गते नराम्रो सहित विशेष चाडपर्वको जानकारी। अब म तपाईलाई भदौ महिनाको एउटा विशेष अङ्क तपाईहरूका लागि 8 अङ्क विशेष रहनेछ, लाभदायी रहनेछ, भाग्यशाली रङ निलो रङ रहनेछ। भदौ महिनालाई एकदम राम्रो होस् र शनि ग्रहको साढे सातीले पनि असर नगरोस्, अरू ग्रहले पनि असर नगरोस् भन्नका निमित्त प्रत्येक दिन जल चढाउनुहोस् सूर्यलाई, अनि गएर हनुमान चालिसा आफूले पाठ गर्नुहोस्, नसके चाहिँ हनुमान चालिसाको भिडियो सुन्नुहोस्, बजाइदिनुहोस्, यति मात्र गर्दा पनि राम्रो हुन्छ। हनुमान चालिसाको भिडियो तपाईँलाई आवश्यकता परे हामीलाई कमेन्ट गर्नुहोला, हामीले पनि उपलब्ध तपाईँलाई गराउनेछौँ। मित्रहरू, हजुरहरूलाई मेरो शैली प्रस्तुति कस्तो लाग्छ जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला र आज पहिलो पटक हाम्रो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यदि तपाईँ पनि कुनै समस्यामा पर्नुभएको छ, समस्याको समाधानका लागि सम्पर्क गर्न चाहनुभएको छ, कुनै काम सुरु गर्दै हुनुहुन्छ, त्यो काम कस्तो हुन्छ भनेर त्यो विषयमा सल्लाह गर्न चाहनुहुन्छ, चिनाटिपन कुण्डली हेराउन बनाउन चाहनुहुन्छ, चिनाटिपन कुण्डली छैन समस्यामा हुनुहुन्छ, त्यो समस्याको समाधान कसरी गर्ने भन्नुहुन्छ भने चिना कुण्डली नभएका व्यक्तिहरूले पनि जोखानाको माध्यमबाट, फेस रिडिङ, हस्तरेखाको माध्यमबाट पनि लाभ लिन सक्नुहुनेछ। घरको माटो हेराउने, घरको वास्तु देखाउने, घरमा अशान्ति छ कसरी चाहिँ ठिक गराउन सकिन्छ, घरको वास्तु दोषलाई कसरी ठिक गराउन सकिन्छ, अथवा सम्बन्धहरू बिग्रिएका छन्, डिभोर्समा पुगेको छ, सम्बन्ध टाढिएको छ, त्यसलाई कसरी नजिक बनाउन सकिन्छ इत्यादि विषयमा सल्लाह गर्न चाहनुहुन्छ। अथवा तपाईँ ज्योतिष पढ्न, संस्कृत पढ्न सिक्न खोज्नु भएको छ भने तपाईँले भेट हुन सक्ने जनले मलाई काठमाडौँमा भेटेर सिक्न, पढ्न अथवा चाहिँ चिना कुण्डली हेराउन, ग्रह शान्ति पूजापाठ लगाउन सक्नुहुनेछ भने काठमाडौँभन्दा बाहिर देश विदेशको कुनै पनि ठाउँमा रहेका व्यक्तिहरूले अनलाइन माध्यमबाट लाभ लिन सक्नुहुनेछ। मेरो सम्पर्क नम्बर 9821502108, 9821502108 यो मेरो सम्पर्क नम्बर छ। वाट्सएप भाइबरमा जोडिएर तपाईँले लाभ लिन सक्नुहुनेछ भन्दै सबैको दिन शुभ होस्, जय होस्। अहिले बिदा हुन्छु। जय श्री राधे,